आज म बनाउँदैछु एकदमै मिठो ब्रोकली आलुको तरकारी। यसको लागि सबैभन्दा पहिला हरियो फ्रेस ब्रोकलीलाई लिएँ। यसलाई आफूलाई मनपर्ने साइजमा काटेर पखाल्ने। रिटर्न गरेर तातो कराईमा तेल तताउने। त्यसमा मेथी, जिरा र खोर्सानीलाई फुराउनु पर्छ। थोरै प्याज राखेर भुट्ने। हल्का ब्राउन भइसकेपछि आलु राखेर भुट्ने। आलु पनि मजाले भुटिन्छ। त्यसपछि ब्रोकली राख्ने। ब्रोकली सँगसँगै बेसार, स्वादअनुसार नुन, जिरा धनियाँको पाउडर राखेर मजाले चलाउने। नुन सबैतिर लागिसकेपछि यसबाट हल्का पानी निस्किन थाल्छ। अब यसलाई छोपेर 5 मिनट लो हिटमा छोडिदिने। 5 मिनटपछि ढक्कन खोलेर हेर्दा यो एकदमै राम्रोसँग पाकिसकेको हुन्छ। यो पाक्न चाहिँ धेरै समय लाग्दैन। मैले एउटा आलु किचेर पनि हेरेँ। आलु पाकिसकेपछि ब्रोकली चाहिँ एकछिनमै पाक्छ। रसिलो खान मन लाग्छ भने चाहिँ अलिकति पानी राखेर उमाल्ने। मलाई चाहिँ यत्तिकै मनपर्छ। अब यसलाई खानाको साथमा दालमाथि राखेर खाँदा असाध्यै नै मिठो।